केपी ओली यदि हारो भने चाहिँ म इलाम जिल्ला छोड्छु।
बालेनले जित्यो भने झापामा कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
साँच्चै हो नि?
साँच्चै हो।
रियल हो?
यो सुन पनि मैले बालेनलाई नै दिन्छु।
हो?
बालेन जित्यो भने।
जित्यो भने?
देशैभरि रासपा अहिले त्यही स्थानमा अग्र स्थानमा रहेको छ।
यो झुटा कुरा होइन। बालेन शाहले झापा 5बाट जित्यो भने 30,000 खसी मैले दिने भए।
नामसहित परिचय भन्नु ल।
रामकृष्ण नेपाल, तारकेश्वर 5।
ल ल।
बालेन
बालेनले जित्यो भने झापामा कान काटेर म टिचिङ हस्पिटलमा गएर।
ए दिदी, हतार हतार तपाईँले फेरि कान काट्नु होला। बालेनले कानै काट त भन्दैन तपाईँलाई, न तपाईँको सुन चाहिए। हतार हतार कान नकाट्नु। उता मेरो साथी सुईवालीले कान सिलाउने व्यवस्था गरिसके भनेर भिडियो हालेको देखेँ, त्यसपछि मैले नि यहाँ भिडियो बनाउन आएको। तपाईँ जस्ता झोले प्रवृत्तिका मान्छेहरूले आफ्नो पार्टीको बयान गर्नुहोस्, तर अर्कालाई यति पनि नराम्रो नभन्नुहोस्। फल्नाले जित्यो भने म कान काटिदिन्छु रे। कान काट्न कम त गाह्रो हुन्छ? जान जाने अपाङ्ग हुन मन लाग्छ कसैलाई? खुरानी कस्तो गरे भए एउटा बुढो बुढो मान्छे झापातिरकै बालेन शाहले जित्यो भने मलाई भोलिपल्टबाट देख्नुहुन्न, म मर्छु, म कहाँ जान्छु थाहा छैन भन्दै थियो। त्यस्तो गरेर आफ्नो घर परिवारै बिचल्ली पारेर कहाँ हुन्छ? अब खुसी हुने हो, खुसी हुने हो। जस्तै हामी कति धेरै खुसी छौँ घन्टीले जित्यो भनेर। अनि सबैजनाले विदेशी दलाल भन्दै बदनाम गर्न खोजे होइन। यत्रो खाडीमा बसेका मान्छेहरू छन्। यो अहिलेसम्म जितेकाहरू चाहिँ विदेशी दलाल नभइकन नेपालबाट त्यत्रो धेरैजना चाहिँ खाडीमा या फेरि जुनसुकै देशमा गएर चाहिँ विदेशीको अन्डरमा काम गर्नु पर्यो हो होइन त? अनि ऊ सबै विदेशी दलाल हुँदा ठिक छ, बालेन विदेशी दलाल भयो भन्दैमा के भयो त? बदनाम गर्ने पनि एउटा हद हुन्छ नि। हरेक वेबाट बदनाम गरे तर जनता बाटो भइसके।
अब चाहिँ मलाई झोलेहरू पनि मन पर्न थाल्यो है। मासु भात खाए पनि गएर भोट चाहिँ सुटुक्क घन्टीमै हानेछन्, त्यही भएर त ट्रिपल ट्रिपल फरक आइरहेको छ नि। रवि लामिछानेले भनेको माने जस्तो छ कि मासु भात खाए नि खानुस्, पछि लाग्ने लाग्नुस्, लास्टमा आएर घन्टीमा भोट हाल्नु भने त्यो ठ्याक्कै त्यही पारा अप्नाएछन् भने। So happy. अनि सबैभन्दा सुरुमा do not forget to appreciate हाम्रो सुशीला आमा। Thank you so much Sushila आमा, हजुरले तोकेकै दिनमा चुनाव गराउनु भयो स्मुथली, के कतै केही नराम्रो घटना पनि घटेन, स्मुथली भयो। अब मात्र बालेनले जितेको हेर्ने मन छ, जुन अब चाँडै हुन्छ। गिन्ती भइरहेको छ, एमाले र काङ्ग्रेसको डुक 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 बढिरहेको छ। हर्कजीले पनि जित्नुहोस् भन्ने आशा छ, प्रे पनि गर्छु, किनकि उहाँ जस्तो मान्छेले हारेको राम्रो हुन्न है। अरू त त्यस्तै हो, मजा आइरहेको छ। सो गएँ म मासु पकाउनलाई अब। जय घन्टी।
माया दिएकै थिएँ, अङ्कमाल गरेकै थिएँ, तिमीले धोका दिएपछि रुनु नहाँस्नु बनायो, उडायो सपना सबै हुरीले, सपना सबै हुरीले, सपना सबै हुरीले, उडायो सपना सबै हुरीले। जनता जान्न चाहन्छन्, जनता जान्न चाहन्छन्। 5 भोट 10 भोट मात्रै कसरी आउँदैछ, कसरी जाँदै आउँदैछ यो त 5 भोट जाँदा, यो त हुनै सक्दैन। यो पनि एआईले नै बिगारेको।
सुध्रियो भनेर काङ्ग्रेसले झुक्कायो, अब होला नि त भनेर त्यत्रो हामीले सम्झाउँदा सम्झाउँदा भोट हाल्न जानुभयो। अब पश्चाताप त भइरह होला। रातारात गठबन्धन गरिहालेछन्, त्यही पनि त्यो पुराना एमालेसँग। कतिजनाले त काङ्ग्रेसको लागि भनेर अब सुध्रेको भनेर हाल्नुभयो होला भोट, तर गएर त्यही एमालेसँग मिल्यो। हामीलाई त पहिले कति सम्झायौँ, कति सम्झायौँ, जति सम्झाए पनि ढुङ्गाको अगाडि टाउको फुटाउनु जस्तो भयो हामीलाई पनि। ठिकै छ, अब जे हुनु भइहाल्यो, त्यही हो। अब पश्चाताप गरेर केही हुँदैन। अब हात जोडेर भगवान्सँग यति भन्नु कि त्यही एमालेसँग मिलेर भोलि गएर तपाईँहरूकै उसलाई चाहिँ गाह्रो नगराइदिउन्, त्यति हो। किनभने सर्पले काँचुली फेर्यो भन्दैमा सर्प कुकुर हुँदैन, सर्प सर्प हुन्छ, कुकुर कुकुरै हुन्छ है। त्यही भएर सर्पलाई धेरै गएर अगाडिबाट दुध खुवाउनु हुँदैन क्या, अलि टाढै राखेर दुध खुवाउनुपर्छ।
हस्, किनकि उनीहरू अलिकति स्वभावै उनीहरूको त्यस्तै हुन्छ क्या। त्यही भएर अब ठुलो गल्ती त गरिसक्नु भयो, अब ठिक छ, गठबन्धनमा तपाईँहरू पनि गठबन्धन गरेर बस्नु। अब एमाले र काङ्ग्रेसको झोलेहरू अब सँगै टाउको ठोकाएर बस्नु है त। जय घन्टी।
तैँले त हारिसकिस्, हाम्रो घन्टी बालेनले जित्छ, रवि लामिछानेले जित्छ। त त मर्ने पर्छ के सूर्यमा हाल्यो भने तँलाई हान्छु नि फेरि म। घन्टीमा हाल्यो भने चाहिँ माया गर्छु, सूर्यमा हाल्यो भने त ब्ल्याक ब्ल्याक हान्ने हो। बोलै नबोल त, चुप लागेर बस त, चुप लागेर बस, पुरा आँखा निकालिदिनु।
केटिएम 4मा रासपा अगाडि, गुड्डुमा जो भगटेको एरियामा रासपा अगाडि, चितवन 3मा रासपा अगाडि, चितवन 2मा रासपा अगाडि, रूपन्देहीमा रासपा अगाडि, रूपन्देही 3 है, केटिएम 3मा रासपा अगाडि। अनि यतातिर देशकै ठुलो विश्वले हेरेको ठाउँ जहाँ बालेन लड्दैछन्, बालेन भर्सेस केपीमा बालेनै अगाडि। यसो हेर्दाखेरि लाग्दैन देशभरि बहुमतका रूपमा रासपाहरू आउने लक्षण हो कि क्या हो भनेर मुटु ढुक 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 धेरैको गरेको छ। पुरानाहरू पत्ता साफ हुने भए नयाँहरू अगाडि आउँदैछन्।
आफ्नो एउटा साडी पनि सम्हालेर हिँड्न नजान्ने, बसेको ठाउँबाट उठ्न नजान्ने यस्तो बुढी आमैले कसरी चुनाव सम्पन्न गर्छ भन्नेहरू हेर्नुहोस्, आँखा खोलेर हेर्नुहोस्, कान खोलेर सुन्नुहोस्। उहाँले चाहिँ आफ्नो कर्तव्य पुरा गर्नुभएको छ, उहाँले आफूले गरेको वचन पुरा गर्नुभएको छ। देशैभरि चुनाव पुरै शान्तिपूर्ण वातावरणले चुनाव सम्पन्न गर्नुभएको छ। यो हाम्रो लागि एकदम ठुलो कुरा हो, बुझ्नुभयो? अनि यो चुनावै हुँदैन, चुनाव केही गरे नि हुनै सक्दैन, लफडा हुन्छ दुनियाँ यस्तो भन्नेहरू कहाँ गए तिमी त? उनीहरू खै त कता गए, कहाँ भागे, कुन दुला छिरे? My God, हेर्नुहोस् त चुनाव भयो त। हाम्रो देशकै पहिलो महिला प्रधानमन्त्री जो उहाँले चाहिँ एकदम शान्तिपूर्ण वातावरणले चुनाव सम्पन्न गर्नुभएको छ। उहाँले आफूले गर्नुभएको वचन पुरा गर्नुभएको छ। हामी सबैलाई धेरै धेरै शुभकामना है त। आशा गरौँ तपाईँहरूले चाहिँ राम्रो मान्छेलाई भोट हाल्नु भएको छ, राम्रो मान्छेलाई जिताउनु भएको छ। सबैजनालाई धेरै धेरै शुभकामना।
अब हेर्नुहोला यो चुनावको परिणामलाई लिएर सबभन्दा धेरै खोक्नेमा हाम्रा गुन्डुका गुन्डा भाइ महेश भाइ आउँछन्, नम्बर 1। नम्बर 2 केपी ओली। विदेशी चलखेल भयो, पहिल्यै घोषणा भइसकेको थियो, पहिल्यै तयारी थियो, हामीलाई यस्तो पहिल्यै थाहा थियो, त्यही भएर यो चुनाव बहिष्कार पनि भन्दै थियौँ हामीले। हामी मान्न त मान्दिन पनि सक्छौँ, तर यो परिणाम यो देशभित्र यो जनताले हालेको भोटको परिणाम होइन। हाम्रा जनताको मत बेग्लै छ, त्यो यहाँ काउन्टै भएन, यो पहिल्यै कहीँबाट तयार गरिएको हो। अझ एआई पनि भन्न सक्छन्। अब यो चाहिँ एकदम उनीहरू तयारी छन्, मुख अब तिखारेर बस्न थालिसकेका छन्। लाज सरम त केही छैन, लाज भएको मान्छे भए बाहिर निक्लिने अवस्था हुने थिएन। आज हेर्नुहोस् त देउबाले कति मजाले इज्जत जोगाए, देशभित्र बस्नै परेन, काहीँ अनुहार पनि देखाउनु परेन, कालो मोसो घसिनु पनि परेन, आरामले सिङ्गापुरतिरै उतै बस्छन्। अब ब्याङ्कमा टन्नै पैसा छ, 35 वर्ष आरामले लुटेको छ होइन, टनाटन। अब उतै स्टक एक्सचेन्जहरूमा कहिले यता लगानी गर्ने कहिले उता लगानी गर्ने, अब आरामले चैन विदेशमै डलरमा बसाइ हुन्छ। अब उनको इज्जत सान सौगात अब उहाँ बेग्लै हुने भयो होइन देउबाको। अब यता बचराहरू हुर्रे बहुमत, विशेष महाधिवेशन, पार्टी कब्जा गरियो, यस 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 भनेर कब्जा गरेर कुदेकाहरू अब देखियो होइन। अनि ओलीले पनि त एमाले कब्जा गरेकै हो नि त, त्यत्रा मान्छेलाई इमान्दार जतिलाई सबलाई पाखा लगाएर। आखिर झापा 5मा विद्या भण्डारीको पनि केही छ के अवस्था? तपाईँहरूले इलेक्सनभन्दा 2-3 महिना अगाडि विद्या भण्डारी र बालेन शाहको भेटघाट भएको देख्नु भएको थियो होला होइन? विद्या भण्डारीले आफै गएर बालेन शाहलाई भेटेकी थिइन्। यस्तै कुरा हो।
त्यसै बालेन शाह त्यहाँ गएका होइनन् नि चुनाव लड्न। देशव्यापी रूपमा त्यसै यो हुइमा आएको छैन नि त। अब विदेशीको यो र त्यो भनेर जुन जुन झुन्डहरूले भने तापनि नेपाली जनताले वास्तवमा झापड घुम्ने गरी झापड हानेका हुन् कि यसमा न विदेशीको हस्तक्षेप न केही छ। यिनीहरूको रवैया, यिनीहरूका रणनीति, यिनीहरूका चाहिँ जनता मारा नीतिहरू जस्ता अभद्र गुन्डा शैली, जहीँ पनि गुन्डा लगाउने के केपीओलीले चुनाव जित्न जनताको घरमा जानुभन्दा भोलिन्टियर गुन्डा दल, 10वटा क्राइम गरेको मान्छेलाई अध्यक्ष, अनि त्यस्तै क्राइममाथि क्राइम, त्यहाँ 5-6 जना त सबै क्रिमिनल हिस्ट्री भएका मान्छे मेन कमिटीमा छन्, भोलिन्टियर कमिटीको, अनि जहीँ पनि गुन्डा लगाइदिन्छु। झापामा हेर्नुहोस् त पत्रकार पिटेको, त्यो रातो पाटोको पत्रकार बिचरा विभिन्न फोरममा कार्यकारी सम्पादकसम्म भएको एउटा बौद्धिक मान्छे, अहिलेको जमानाको एआईको सिस्टमको जमानाको कार्यकारी सम्पादक लेभलको पत्रकार भनिसकेपछि उसले पक्कै पनि केही न केही हन्डर खाएको हुन्छ, दुई देशको बारेमा दुई अक्षर बुझेकै मान्छे हो के। त्यस्तो मान्छेलाई गुन्डा लगाएर पिट्ने, ओलीको आफ्नै निर्वाचन क्षेत्र, ओली त्योभन्दा माथिल्लो गाउँमा गाउँ डुल्दै थिए, त्यही गाउँको अर्को बाटोमा गाउँ डुल्दै थिए, यता पछि पछि उनका गुन्डाले पत्रकार पिट्दै थिए। भनिसकेपछि यो नियतिको खेलमा खेल त यिनीहरूले भोग्नु नै थियो। ठिकै छ, अझै पनि काउन्टिङ पुरा भइसकेका छैन, ओलीले जित्लान् रे ल मानिलिउँ, जिते नै पनि भोलि गलत त्यार नालीमा पछार्छन् मान्छेले। यही घमण्ड, यही तरिकाको अहमता र यही अभद्रता उनीहरूको निरन्तरता रहने हो भने चाहिँ लोकतन्त्रमा प्रजातन्त्रमा गुन्डागर्दी गर्ने सिवाय के सिकाए यिनीहरूले? त्यसले गर्दाखेरि लेसन लिन जरुरी छ। अझै पनि सुध्रेर आउन सक्ने सम्भावना छ यिनीहरूको, सुधार्ने हो भने, नभए त एकादेशमा एउटा पार्टी थियो रे भन्ने मात्र।
आमै नि अब झोले .com ग्याङहरूले त मन्दिरमा पनि अब घन्टी बजाउन नपाउने भन्न थालिसकेछन्। रासोपाको चिनो घन्टी भयो रे, अनि जताततै अहिले देशमा घन्टी बजिरहेछ नि त। अनि हाम्रो झोले दाइ दिदीहरूले त के भनिरहेछन् भने अब उनीहरूले एउटा वेबसाइट बनाएको रहेछ झोले.com। झोले.कममा त उनीहरूले त अब घन्टी नै हटाउने रे। हामीले त भगवान्लाई अब पुकार्दा यसो बत्ती सती बाल्दाखेरि पनि घन्टी बजाउनु नपाउने रे, अब अरू नै चिज राख्नु पर्यो रे। हे भगवान्, हेर्नुहोस् यो कलियुगमा के के भइरहेछ, के के गर्छन् है मान्छेहरूले। अब झोलेहरू रुँदै बसिरहेको रहेछन्, अब जताततै घन्टी बजिरहेछ हेर्नुहोस् न। I'm really sorry होइन, अलि मजाक गरेको, खुसीको माहौल छ, दुखी भएर काम छैन। मैले भाइलाई सपनामा राति देख्दाखेरि भाइले के भनेको थियो भने हामीले जित्छौँ जस्तो कुरा गरेको थियो उसले, त्यही भएर अब मेरै भाइको लागि भए पनि अब जय घन्टी। अनि त्यसपछि घन्टीमा भोट हाल्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। अब चाहिँ भाइहरूले न्याय पाउँछन् भन्ने छ। आओ झोलेहरू आओ, गाली गर्न आओ, यत्रो गर्छ घन्टीले, गर्छ नयाँ नि पुराना जस्ता हो, यो नि त्यो हो, यो हो, यो हो भन्दै आओ। अनि भोलि घन्टीले जितेपछि यी खा भन्ने देखाउनुपर्छ हो है। म अलि अराजक बोलेँ तर बोल्न जरुरी नै थियो क्या, यिनीहरूको कति सुन्नु, वाक्क लागिसक्यो, वाक्क लागिसक्यो मलाई त, दिक्क वाक्क दिक्क प्याक्क भइसकेँ। अझै पनि उनीहरूलाई भोट हाल्ने मान्छेहरू हेर्नु न, तिनीहरूको दिमागमा गु छ कि दिमाग छ थाहा नै छैन। त्यो घन्टीमा भोट हाल्दाखेरि हात कसरी नकामे होला, तिमीलाई त शहीदहरूले पनि सरापिरहेछ, हेर्छ नि शहीदहरूले, उनीहरू त हामी जस्तो मान्छे होइन नि, उनीहरू त वायु हुन्, अहिले त वायुले सबै हेरेर बसिरहेछन् तिमीहरूको। त्यही भएर घन्टीले जितेपछि 5 वर्ष 5 दिन हाम्रो निन्द्रा हराम भयो, केही फरक परेन, नसुतौँ नखाऊँ होइन, ठिक छ एकअर्कासँग कुरा गरौँ, यो ऐतिहासिक जित हासिल गर्छ रासोपाले। अनि त्यसपछिबाट देशभरि घन्टी बजाउनुपर्छ, सातो जाने भयो सबैको, त्यत्तिकै घन्टी छोप्न थालिसक्यो। अब जितेपछि के हालत हुने हो। जय नेपाल, जय शहीद, जय घन्टी, घन्टीको जित निश्चित। हस् त।
डबल भोटको अन्तरमा हामी जित्छौँ। हाम्रो भोट 30,000 नाग्छ र दोस्रो हुने पार्टी भनेको कङ्ग्रेसै हो। अब अन्य पार्टीहरू।
प्रभु परमेश्वरी, काङ्ग्रेस, माओवादी, के अरे राष्ट्र के अरे श्रम संस्कृति पार्टी, राप्रपा, यो बत्ती ब्याट्री के के छ के के छ त्यो सबैले जितोस् बरु होइन। यो एमालेको यो भगटे यसले चाहिँ हारोस्, यो हारेर होइन फुटेर कच्चा कुचुक भएको चाहिँ देख्न पाऊँ प्रभु, त्यति भए पुग्छ। यसको घमण्ड, यसको चुरीफुरीलाई चाहिँ होइन छत्ता छुल्लो भएको देख्न पाऊँ प्रभु।
रिजल्ट अब लगभग 10-15 घन्टा पछाडि त आइहाल्छ नि होइन। अब बिहोस हुने गरी कुन चाहिँ कुन चाहिँ नेताहरू सब बिहोस हुने गरी आउँछ, रिजल्ट चाहिँ आउँछ। तर यो चुनाव कसले जित्यो थाहा छ तपाईँहरूलाई? थाहा छ कि छैन?
चुनाव चाहिँ कसले जित्यो भन्दाखेरि सुशीला सरकार आमाले जित्नुभयो। बुढी माउले गराएरै छाडिन्, जितिहालिन् होइन। अनि एउटा कुरा तपाईँहरूलाई थाहा छ कि छैन, म एउटा कुरा चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने जसले जिते पनि हुन त देश बनाउँछु, यो बनाउँछु, त्यो बनाउँछु भन्छन् होइन, जेसुकै बनाउन् त्यो आफ्नो ठाउँमा छ। तर राष्ट्रिय स्तरको रूपमा हेर्न पर्दाखेरि विदेशमा भएका नेपालीहरूलाई चाहिँ सुख शान्ति देऊ। जुन सरकार आउँछ विदेशमा भएका नेपालीहरूलाई चाहिँ होइन, नेपालीहरूलाई विदेश जान नपरोस् क्या, रोजगारको व्यवस्था गर। विदेशमा फसिएका नेपालीहरूलाई तुरुन्तै नेपाल झिकाएर उनीहरूलाई घाँस बाँस कपासको व्यवस्था नेपाल सरकारले पढाइ भएका मान्छेहरूलाई होइन, गक्षी अनुसारको चाहिँ भनौँ न, गक्षी अनुसारको आफ्नो योग्यता अनुसारको काम देऊ, बास श्रम गर्नेलाई श्रम देऊ होइन, रोजगार देऊ, बास त्यही हो खोजेको जनताले, अरू केही पनि होइन होइन। आज सिन्धुपाल्चोक जिल्लामा म जाँदाखेरि मेरो आमा बुबाहरूले सोध्नुभयो आफै उठ्न पर्थ्यो नि भन्नुभएको थियो। म लायकको भएर आउँछु। म सिन्धुपाल्चोकले जब चाहेपछि, सिन्धुपाल्चोकले खोजेपछि पक्कै म मेरो जिल्लाको लागि आउने, मेरो जिल्लाको मात्र होइन देशभरको लागि हुने गरी योग्यता बोकेर होइन। अझै म अलि भिजेको छैन क्या, अझै म दुःख कष्टमा अझै पुगेको छैन, मैले अझै पनि भोग्न पर्नेछ। त्यो समय त्यो परिस्थिति पक्कै तपाईँहरूले ल्याउनेछ। जय शम्भो।
यो के भइरहेछ यार? अब यो अहिलेसम्मको मत परिणाम हेर्दाखेरि यहाँ काउन्ट भइरहेछ, लाइभ आइरहेछ, मैले सिधा कुराबाट हेरिरहेको छु। अब यही हिसाबले गयो भने त बहुमत त पक्का नै आउँछ। मैले 2 महिना अगाडि भने रासोपाले बहुमत ल्याउँछ भनेर यो 2/3 नजिक नआउला भन्न सकिँदैन क्या। हेर्नुहोस् त अहिले अब भर्खरै प्रारम्भिक हो यो होइन, फाइनल भइसकेको छैन। तर पनि अब यो कस्तो हुन्छ, मर्निङ सोज the day भने जस्तै सबै ब्लू नै ब्लू छ क्या। काठमाडौँको त्यो 10वटा चुनाव क्षेत्रमा त सबैमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको एकदमै चाहिँ डिफ्रेन्स, त्यो हेभी डिफ्रेन्स भइसक्यो क्या। त्यो विराज भक्तको के अरे क्षेत्रमा त 5000 भोट काउन्ट गर्दाखेरि 3200 विराज भट्टलाई मात्रै आएको छ क्या होइन। रन्जु दर्शना त्यस्तै धेरै के अरे भोटले अगाडि हुनुहुन्छ, सस्मित पोखरेल अगाडि हुनुहुन्छ होइन, तपाईँको चाहिँ यता पुकार बम हुनुहुन्छ, सबैले जित्ने भयो। यता कुलमान घिसिङको चाहिँ क्षेत्रमा हाम्रो 3मा हो के अरे, त्यहाँ चाहिँ राजु पाण्डे हुनुहुन्थ्यो, उहाँ अलिकता अगाडि अलिकता पछाडि हुनुहुन्थ्यो। अहिले त उहाँले कुलमान घिसिङलाई पनि पछाडि पारिसक्यो भनेपछि कुलमान घिसिङ पनि हार्ने अवस्था आउन लागिसक्यो क्या। त्यस्तै देशभरि चाहिँ पुरै रासपाको मात्रै छ। अब रूपन्देहीमा जित्ने भइहाल्यो, एकदमै धेरै अगाडि छ। अब त्यो विष्णु पौडेल त 500-600 आएको छ, हाम्रो अर्को उसको चाहिँ के अरे उहाँको नाम रासोपाको, उहाँको 2800-2900 मत आइसकेको छ होइन। अनि उता तनहुँमा पनि हाम्रो स्वर्णिम वाग्ले पुरै मजाले लिड गरिरहनु भएको छ होइन। भनेको सबैतिर कञ्चनपुरतिर तपाईँको यता पश्चिम, अब यता हाम्रो ठ्याक्कै अहिले झापा 5को चाहिँ एक्ज्याक्ट के भइरहेछ मलाई ठ्याक्कै थाहा छैन, यहाँ देखाएको पनि छैन। अब पोखरामा पनि तपाईँको हाम्रो यो उत्तमराज पौडेल लगायतको सबैजनाले उहाँहरूले चाहिँ अगाडि नै लिड गरिरहनु भएको छ। तोसीमा के अरे हाम्रो तोसीमा कार्की पनि उहाँ चाहिँ अगाडि हुनुहुन्छ। अनि चितवनमा चाहिँ हाम्रो यो अलिकता त्यो पनि अलिकता मान्छेहरूले चासोको त्यो क्षेत्र छ नि त, हाम्रो सोभिता र हाम्रो रेणु दाहालको, त्यहाँ चाहिँ सोभिताको 1000 कति अहिले देखाइरहेछ, उहाँको चाहिँ 500-600 छ हाम्रो रेणु दाहालको। त्यो हिसाबले मलाई लाग्छ त्यहाँ पनि सोभिताले जित्नुहुन्छ जस्तो लागिरहेछ। अब रवि लामिछानेको केसमा चाहिँ के भइरहेछ भने उहाँ के अरे अब यो इच्छा कमना गाउँपालिकामा चाहिँ अहिले काउन्टिङ भइरहेछ, त्यहाँ चाहिँ उहाँको 211 आउँदाखेरि काङ्ग्रेसको 145 अनि सूर्यको 300 कति देखाइरहेछ। अब त्यो क्षेत्रमा चाहिँ रवि लामिछानेको पहिला पनि अलिकता कमजोर, तर पहिलाभन्दा अहिले धेरै मत आइसक्यो अरे के। भनेको रविको अब जहाँ भोट आउने ठाउँ त्यहाँ काउन्ट हुने बाँकी नै छ। रवि लामिछानेले हार्ने भन्ने त त्यो कुरै नै छैन। अर्को एउटा इन्ट्रेस्टिङ चाहिँ भक्तपुर 2मा यो महेश बस्नेत हुनुहुन्छ नि, जहाँ महेश बस्नेत र हाम्रो घन्टीको राजीव खत्री, राजीव खत्रीले ओभियसली लिड गर्नुभएको छ होइन, 2000 प्लस कति आइसकेको छ। अब महेश बस्नेतको 11-12 छ, अब हारि नै हाल्छन् तिनी। एउटा इन्ट्रेस्टिङ चाहिँ शोभा पाठक भन्ने हुनुहुन्थ्यो नि त्यहाँ, महेश बस्नेतले अलिकति धेरै दुःख दिएको पात्र एकजना, उहाँ पनि उठ्नु भएको थियो सायद जुत्ता चुनाव चिन्ह लिएर। उहाँको चाहिँ चार मात्रै मत आएछ क्या, 4जना मान्छेले उहाँलाई भोट हालेछन् होइन। जे होस् एकदमै इन्ट्रेस्टिङ भइरहेछ। अब यही गतिमा गयो भने अब बहुमत त आउने भइसक्यो, यो छाँट देखाइसक्यो। अब मैले भने नि मर्निङ सोच the day भने जस्तै छाँटकाट पुरै देखिसक्यो। 2/3 अगाडि चाहिँ आसपासमा नआउला भन्नु पनि सक्यो, किनकि सबै के। अब एमालेको त केही नै छैन, बिचराहरू पीडित भइहाले होइन, तेस्रो नम्बरमा आउने सम्भावना छ। अब यो पहिलो पार्टी रासपा बन्ने देखिसकेको छ, अब दोस्रोमा चाहिँ कङ्ग्रेस भयो। अनि अब यो तारा सारा त बिचरा ताराहरू पनि खासै केही देखाएको छैन, त्यही कङ्ग्रेस एमाले र रासपा हुने भयो। अब Rasapa is rocking right now. बाप रे बाप, मैले सोचेँ भन्दा बढी देखिरहेको छु कि अब अझै हेर्नै बाँकी छ। अब भोलि पर्सिसम्म वेट गरौँ होइन, फाइनल रिजल्ट आउनै बाँकी छ। तर यही हेरे पनि मलाई त पुगिसक्यो, रासपाले बहुमत ल्याइसक्यो।